मलाई लिन आइपुग्यो यिनीहरू। मेन लिड गिटारिस्ट या आशिष होइन अब।
अनि हाम्रो राम चाहिँ बेसिसमा थियो होइन।
मलाई सबभन्दा मन परेको चाहिँ यो किचन सिचन होइन, टक्क लगाएर यहाँ छन् हाम्रो। इङ्ल्यान्डको रेडिङ भन्ने ठाउँमा हो अहिले चाहिँ हामी होइन। अनि यतिको मार्केटहरू सबै कुरो पाउने कि। यत्रो खाइसक्छ र यो के हो यो? चटपटे रे ल यत्रो फुलडाँडाको छ्याङ बवाल याद आएको छ। अनि मलाई सेकुवा चाहिँ हाम्रो पवन दाईको सेकुवा लास्टै याद आएको छ केटा हो।
पाक्यो भयो।
नेपाल आएर अनि ओ यहाँनिर आइपुग्यो ल चट्ट। यो चाहिँ के हो?
Johnnie Double black.
Double black. Double black आयो। डबल ब्ल्याकसँग अब गिटारिस्टको गिटार पनि आएको छ। अब के गर्ने हो? यो चाहिँ दोस्रो। This is my life रे। हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ, तसिदेले फ्याफुल्ला जोजो लाक्पा। अब आज चाहिँ हाम्रो नयाँ कुरा चाहिँ के हुँदैछ भने मेरो लाइफमा चाहिँ म नगएको ठाउँ जाँदैछु, रेडिङ। अनि त्यसपछिबाट त्यहाँनिर चाहिँ हाम्रो अब स्कुल लेभलको स्कुल पढ्दादेखिको साथीहरू भेट्नेछौँ होइन। अनि अब को को भेट्दैछौँ भनेर भन्नु पऱ्यो भने चाहिँ अब आशिष छ, अनि आशिषको बुढी सिर्जना, ऊ पनि हामीसँगै पढ्या हो। ममता नि मैसँग पढ्या हो। त्यसपछि एउटा विधान भइहाल्यो, ममताको हस्बेन्ड। हाम्रो अब कतिजना भयो, चारजना त्यहाँ भयो, हामी बुढा र बुढी यहाँ छौँ, छजना। भेटेर अब रमाइलो गर्ने, यसो भेटघाट गरेर यताउति अब विदेशमा बसेर दुःखको भारी बिसाउने होइन को लागि चाहिँ अब हामी रेडिङ जाँदैछौँ। रेडिङबाट चाहिँ अब हामी जान्छौँ त्यो भोलि, आज चाहिँ अब रेडिङमै बस्छौँ। अनि अब बार्बिक्यू पार्टी यताउति खै के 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 छ होला प्लान चाहिँ अब थाहा छैन त्यो चाहिँ के के हुन्छ होइन, तर गरेर चाहिँ बार्बिक्यू पार्टी गर्ने हो, बिबिक्यू। अनि भोलि चाहिँ लन्डन जान्छौँ। लन्डन गइसकेपछि चाहिँ अनि भोलिकै बेलुकी चाहिँ फर्किन्छौँ होला होइन। त्यसपछिबाट फेरि रेडिङ घुम्छौँ। अनि कस्तो कस्तो हुँदो रहेछ होइन। अब यो भ्लग चाहिँ अब 3 दिनको 4 दिनको ननस्टप कन्टिन्यू भ्लग हो। अब त्यही भएर चाहिँ अब म डेली भ्लग चाहिँ गर्न सक्दिनँ, कहिलेकाहीँ आउँछु, आउँदाखेरि चाहिँ 3-4 दिन लिएर आउँछु होइन। त्यसैले अब तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन, डेली भ्लग चाहिन्छ कि, अनि कसरी अब सर्भाइभ गर्ने युकेमा होइन, कसरी एप्लाई गर्ने, के के गर्ने, त्यस्तो कुराहरू नि केही सोध्नु मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा नि म भिडियो बनाइदिन्छु, किनकि अब कसैले पनि मलाई त्यो टपिकमा सोधेको छैन, म त्यही भएर त्यो बनाउँदिनँ। म आफ्नो घुमेको आफ्नो पर्सनल लाइफको लागि मात्रै बनाइराखेको हुन्छु। तर कसैलाई हेल्प चाहिन्छ भने म डेफिनेटली हेल्प गर्न तयार छु होइन। हेलो गाइजहरू, अहिले चाहिँ हामी लगभग एक्जिटर कटिसकेको छौँ होइन। अब त्यसपछिबाट चाहिँ अब रेडिङ पुग्नलाई चाहिँ अब 3 घन्टा लाग्छ। अनि आज चाहिँ अब ममता, आशिष, सिर्जना, विधान अनि म, मेरो बुढी, हामी छजना टक्क रमाइलो गर्नेछौँ। तपाईँहरूलाई थाहा, सरी, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अब आशिष चाहिँ मेरो पहिला ब्यान्डको, मेरो ब्यान्ड भन्नाले अब हाम्रो ब्यान्डमा चाहिँ अब आशिष चाहिँ लिड गिटारिस्ट थियो। अनि मैले पहिला मेरो भ्लगमा नि मेरो साथीले भनेको थियो होइन, मैले चाहिँ खासमा यो कुरा कोट्याएको थिइनँ, तर मेरो साथीले चाहिँ अब जे होस् भनेको थियो। हाम्रो चाहिँ अब क्लास 8देखि सुरु भएर ब्याचलर सेकेन्ड इयर पढिन्जेलसम्ममा हाम्रो ब्यान्ड थियो। लगभग हामीले कति वर्ष हुन्छ, 7, 4, 6 वर्ष 7 वर्ष जति भनौँ न, 7 वर्ष जति चाहिँ हामीले अब एउटा ब्यान्ड चाहिँ टक्क लाएर कुदाइराखेका थियौँ। त्यतिखेर चाहिँ अब हामी नेपालमै थियौँ, ऊ पनि नेपालमै थियो, म नि नेपालमै थिएँ। सबै कुरा अब त्यसरी बितेर गयो होइन, समय बित्दै गयो। अब ब्यान्ड पनि अहिले कहाँ छ, लत्तर पत्तर छ होइन हाम्रो ब्यान्ड पनि, तर बाल छैन। हाम्रो सम्बन्ध चाहिँ एकदम राम्रो छ, स्टिल अहिलेसम्म गुड होइन। अहिले पनि भेट्न जाँदैछु अब आफ्नो साथीलाई। अब एक त स्कुल लेभलको बच्चादेखि बेलादेखिको होइन, हामी सँगै पढेको, 4 क्लासदेखि होला सायद, 4-5देखि हो कि कतिदेखि हो त्यो नि मलाई अलिक थाहा छैन, तर जे होस् अब 4-5तिरै होला होइन, 4देखि हो। जे होस् अब साथी थियो, अब ब्यान्ड भयो, क्लास 8मा पुगेर ब्यान्ड स्यान्ड गरियो। अब त्यसपछिबाट त्यो ब्यान्डलाई नै कन्टिन्युटी गर्दै ठाउँ ठाउँमा विभिन्न ठाउँमा हामीले प्रोग्रामहरू गऱ्यो, होटलमा नि बजायो होइन। अब प्र्याक्टिस रुम पनि धेरै ठाउँमा सर्यो। अब प्र्याक्टिस रुम दिएकोमा चाहिँ अब हाम्रो कपिल साथीलाई नै धेरै धेरै धन्यवाद। जे उसको घरमा नि 2-3 वर्षै प्र्याक्टिस गर्यो। त्यसपछिबाट चाहिँ मेरो घरमै बनाएँ मैले प्र्याक्टिस रुम चाहिँ। सबै हाम्रो केटाहरू चाहिँ त्यहाँ आएर प्र्याक्टिस स्र्याक्टिस गर्ने, होइन। दसैँ तिहार खेलियो, प्रोग्रामहरू गरियो, दसैँ तिहारको प्रोग्रामहरूदेखि लिएर लगायत धेरै कुराहरू गरियो। लास्टमा गएर ब्यान्ड पनि छुट्यो भने छुट्यो होइन र अब सबैजना अब पैसा कमाउनु पर्ने हुन्छ। नेपालको सिचुएसन त्यो स्थिति अनुसारको अब सबैको अब आफ्नो समस्या हुन्छ। मेरो आफ्नो छुट्टै समस्या थियो, होइन। अब यो समस्यालाई पछि जोडौँला। अब साथीको अर्को समस्या छुट्टै थियो होला। अब हाम्रो ड्रमरिस बाहिर छ अहिले अर्को देशमा, अनि म पनि बाहिरै छु, होइन। सबै हाम्रो चारैजना ब्यान्ड मेम्बरमा चार पाँचजनै थियो, चार पाँचजनै कहाँ कहाँ पुग्यो। एउटा चाहिँ अब किरण चाहिँ जस घरि अब भोइस अफ नेपालतिर घरि केतिर गरिरहेको हुन्छ, उसलाई चाहिँ देखिरहेको हुन्छु। ऊ पनि पहिला अब स्कुल लेभलमा हामीसँगै ब्यान्डमा थियो, पछि हामीबाट छुटेर अर्को ब्यान्ड गऱ्यो उसले। त्यसपछिबाट बिस्तारै बिस्तारै कन्टिन्युटी गर्दै त्यो उसले चाहिँ ब्यान्डमै अब गरेर अब लगभग म्युजिसियनकै रूपमा उसले आफ्नो लाइफ स्टाइल जिइरहेको छ, होइन। हामी चाहिँ अब यता विदेशतिर आएर पुरा अब हान्दैछौँ, काम हान्दैछौँ, भाँडा माझ्दैछौँ, सबै कुरा हुँदैछ। लाइफमा आफ्नो हुन्छ। अब जे होस्, अब भोकलिस्ट थियो, भोकलिस्ट अहिले कोरियातिर छ, ड्रमरिस्ट अहिले कता हाम्रो अब कतारतिर होला, कतारतिर छ। अब लिड गिटारिस्ट यहीँ भइहाल्यो, बेलायतमै छ। म पनि बेलायतमा छु, म बेसिस पनि। अब लिड गिटारिस्ट र आज बेसिस भेटिन्छ, टक्क रमाइलो गरिन्छ, होइन। अनि भोलि लन्डनतिरको यात्रा छ, हेरौँ अब। अब जे होस्, अब पहिलाको पास्टमा अब ब्यान्डको कुरा गर्दाखेरि चाहिँ मेरो बोली रोकिँदैन कि। अब त्यो हाम्रो चाहिँ अब भन्न चाहिँ अब 6-7 वर्ष गरे भनेर भनिन्छ, होइन, तर अहिले लङ टर्ममै हामीले चाहिँ अब गरिरहेको थियो। अहिले पनि बजाउँछ उसले चाहिँ। मैले चाहिँ गिटार सितार पनि बजाउन छोडेँ, पछि आएर यसो हिपहपतिर लागेको थिएँ। अहिले चाहिँ ऱ्याप स्याप अब हल्का फुल्का दिन्छु। अब त्यही हो, अब आफूलाई अब मन परेको कुरा गरे हो। अब कतिलाई मेरो गीत मन पर्ला, कतिलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ, आफू आफूले हेर्ने तरिका छ, आफ्नो सोचाइहरू छ, होइन। सबै कुराहरू फरक हुनसक्छ, तर अब म पनि फरक किसिमको मान्छे हो। मेरो पनि आफ्नै स्वाग छ, मेरो नि आफ्नै स्टाइल छ, होइन। अब मलाई नि कसैले केही भनिदियो भने मलाई नि मन पर्दैन होला, मन नपर्ने कुरा गऱ्यो भने, मनपर्ने कुरा गऱ्यो भने मलाई नि मनपर्छ होला, होइन। अब त्यही हो, लाइफमा अब अगाडि बढ्नको लागि आफूले आफूलाई हेर्ने हो, अरूलाई हेरेर बढ्ने होइन। यही भन्दै चाहिँ अब हामी रेडिङ गएर अब त्यसपछिबाट अब भेटौँला अब साथीभाइसँग, अनि रमाइलो गरेको कुराहरू अब सेयर गरौँला, मेरो भ्लगको मार्फत हेर्दै जानु। अनि ट्रिपमै भएको चाहिँ अब 100K viewers पुगेकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब कसैले माया गरेर कमेन्ट समेन्ट पनि गरिदिनु होला, खालि लाइक मात्रै नगर्नु होला। लाइक चाहिँ कति अब त्यही 2500-2600 कि कति पुगेको थियो क्यारे, अब त्यही हो। अब कमेन्ट समेन्ट लाइक साइक सबै गर्नु होला, सकेसम्म सेयर गर्नु होला, अझै माया देखाउनु होला, होइन। म बाँकी अझै भिडियोहरू अनि मेरो पास्टको बारेमा र फ्युचरमा अब मैले के गर्दैछु त्यसको बारेमा म सबै कुराहरू गर्दै लैजाउनेछु। अनि मेरो लभ स्टोरीको बारेमा पनि कुरा गरौँला। हामीले 10-11 वर्षपछि लभ गरेर बिहे गरेको पनि आउँछ, होइन। समयअनुसारले बिस्तारै बिस्तारै सबै कुराहरू लिएर आउँछ तपाईँहरूको माझमा, तपाईँहरूले माया गरिदिनु होला। यति भन्दै अहिलेलाई चाहिँ अब कन्टिन्यू मेरो भ्लग हेरेर बस्नु होला। स्टे ट्युन गाइज। हाइवेमा पनि पुरा जाम भइरहेको छ क्या। अब हेर कति स्लोमा कुदेको छ, यहाँ चाहिँ 70मा कुद्नु पर्ने हो, अहिले 10मा हिँडिरहेको छ मेरो गाडी पुरै, होइन। अब यस्तो पाराले मैले चाहिँ अब कहिले पुग्ने हो म रेडिङ भन्ने ठाउँ चाहिँ। अब यस्तो पाराले गाह्रो छ। यो हाइवेमा किन जाम भयो, के कारणले जाम भयो, अगाडि के रहेछ त, के प्रब्लम के रहेछ त नि यो खासमा यो जाम हुनुको प्रब्लम चाहिँ यो चाहिँ पत्ता लगाउनु पर्यो अब यहाँनिर गएर। हामी चाहिँ टक्क रेडिङ छिर्यौँ, होइन। रेडिङ छिर्दा चाहिँ ल टक्क त्यहाँ राउन्ड अबाउट रहेछ, छिर्ने बित्तिकै यता चाहिँ ट्राफिक लाइट, त्यहाँनिर चाहिँ सेन्सबरी रहेछ। अनि यस्तो मौसमले चाहिँ अब यहाँ हेर न के गर्दै होला आज यस्तो पानी परेर है।
भने चाहिँ 1 बजे पानी पऱ्यो होइन।
अनि ठ्याक्क लाएर अब यस्तो छ। त्यसपछिबाट चाहिँ अब हामी लगभग 15 मिनट जतिमा चाहिँ अब ममता बस्ने घरमा पुग्दो रहेछौँ, होइन। अहिले यो बाटो चाहिँ 40को स्पिड छ। अब यस्तै हो, अब गएर अब भेटिन्छ त्यहाँ, अब के के हुन्छ अब अगाडिको सबै भिडियोमा अब हेर्दै हेर्दै जानु होला, तपाईँहरूले मिठो मिठो कुराहरू पाउँदै जानुहुन्छ। अब चाहिँ सेकेन्ड एक्जिट लिन पर्ने रहेछ यहाँबाट होइन। अनि टक्क लाएर यही बसलाई फलो गरेर जानु पर्ला जस्तो छ त। अनि अब यस्तै हो, यस्तै छ। अब यहाँनिर भर्खर छिरेको, अब योबाट अलिकति भित्र गएपछि कस्तो रहेछ होइन। मेरो लागि चाहिँ अब यो चाहिँ अब लन्डनको छेउमा भएको भएर चाहिँ अलिकति धेरै नै अब भनौँ न, कस्तो डेभलप छ कि भन्ने जस्तो लागिरहेको थियो। तर अहिलेसम्म हेर्दा चाहिँ मैले खासै त्यस्तो डिफ्रेन्स चाहिँ केही पनि भेटेको छैन। अब यो चाहिँ एउटा अब सिटीकै रूपमा गरिने भए पनि तर मैले खासै डेभलप चाहिँ त्यस्तो चाहिँ भेटेको छैन। तर हेर्दै जाउँ अझ के के भेटिन्छ होइन। ल ठिक छ। के अरे रिडिङमा छिरेको मात्रै होइन, पुरै पानी परेर पुरै अब पुरा कस्तो छ अब मौसम पुरै ध्वस्तै भयो यो चाहिँ। अब यहाँनिर पुरै अब के भन्ने, अब यो केही पनि बाहिरको देख्न पाएको छैन सिनहरू पनि, अब अन्धधुन्द होइन, गाडी कुदाउनु परिरहेछ। नयाँ नयाँ नौलो ठाउँमा आउँदाखेरि त एटलिस्ट रोड त देख्न पर्ने हो मैले होइन, अलिक गाह्रो गाह्रो भएको छ। तर ठिकै छ, गुगल म्याप हेर्दै हानिरहेको छु। तर यस्तो ठुलो पानी पऱ्यो कि आमामो कसम लास्ट बबाल ठुलो पानी पऱ्यो क्या। त्यो एउटा चाहिँ मेरो लागि हिस्ट्री हुने भयो। रेडिङ छिर्ने बित्तिकै पानीको बर्सात भयो, खतरा पानी पऱ्यो। ल ल गऱ्यो गऱ्यो।
Check this out.
Hello Mamata, यहाँ लुकेर बसिरहेको छ सिर्जना। आफू मलाई लिन आइपुग्यो अरे यिनीहरू दुईजना बिचरा मुख छोपेर घट्यो, यसको फलोवर्स घट्यो। ल जाउँ जाउँ भित्र, नेपालीको घर होइन त। औ बुढी आमा आमा यहाँ दुईजना बसिरहेको छ नि हिरोहरू। जुत्ता खोल्नु पऱ्यो नि त, के छ हालखबर? ए खोल्नु भेटु छोटु दादा के छ?
ठिकै छ।
आमा आमा पुरै ऊ पो भ्लग बनाइरहेको छ। ल हाम्रो अनि हाम्रो के कस्तो हुँदैछ त खै यता यसले गरेर अलि। ल हाम्रो चाहिँ आज छोटुलाई भेटेको छ होइन, टक्क लाएर। अब मेरो ब्यान्डको, हाम्रो ब्यान्ड भनौँ न, मेरो भन्दा अझ खालि हाम्रो ब्यान्डको जमानाको लिड गिटारिस्ट, जमानाको त होइन, बुढेसकाल लाग्यो।
यार, 10-12 वर्ष अगाडि गर्थ्यौँ हामीले होइन।
कति वर्ष गऱ्यो? त्यही 7 वर्ष।
हामीले 2010, 11, 12,
क्लास 8देखि सुरु गरेको त हो नि होइन?
9बाट होला जस्तो लाग्यो, 2008बाटै जस्तो लाग्यो, 7 कि 8बाट।
Take the next left onto Oxford Road.
के छ नयाँ नौलो अनि युकेमै आएर पनि कति 1.5 वर्ष भयो होइन? होइन, 1 वर्ष भयो, 1 वर्षपछि भेटेँ हामी।
तेरो त 1 वर्ष भयो, मेरो त 2 वर्ष भयो यार।
कस्तो लागिरहेको छ त मलाई भेटेर?
म त खतरा मजा आइरहेको छ नि।
त्यस धैर्यताको फल मिठो हुन्छ भने जस्तो होइन, आज चाहिँ टक्क।
धैर्यताको फल पनि भयो। अब प्लस हाम्रो भेटघाट भने चाहिँ अब यो चाहिँ विदेशमा भेट्नु भने चाहिँ होइन सम्भव हुँदैन नि त कतिको त। अब हाम्रो चाहिँ भगवान्ले साथ दिया भएर सम्भव पनि भयो होइन।
आफूले
कृपा छ।
चाहनु पनि पर्छ, अलिकति चाहेपछि भगवान्ले पनि साथ दिइहाल्छ कि।
त्यस्तो पनि छ।
त्यस खुसी लाग्यो।
प्लस अब विदेशमा बेलायतमा आएर होइन, के अरे हामी बेलायतमा आएर भेट्यो होइन। अब मैले अघि कुरा गरेको थिएँ हाम्रो ब्यान्डको, अब मेरो ब्यान्ड भनौँ न, हाम्रो ब्यान्डको अब मेन लिड गिटारिस्ट या आशिष होइन। अब
अनि हाम्रो राम चाहिँ बेसिसमा थियो होइन।
यस्तै यस्तै भन्नुपर्छ। अब यो कति वर्ष अगाडि हो?
हामीले भयो 14-15 वर्षै भयो यार।
यो वर्ष अलिक बढी नै भयो होला यार।
अलिक बेसी नै पनि भयो होला, किन 8-9बाटै हामीले सुरु गरेको थियौँ। तर अन्डरग्राउन्ड जस्तै थियो नि हाम्रो ब्यान्ड पनि।
अन्डरग्राउन्ड भए पनि गऱ्यो, प्रोग्रामहरू गऱ्यो, कन्सर्टहरू गऱ्यो, होटेलमा बजाइयो होइन, सबै कुरा भयो।
भयो अब 4-5 वर्ष गऱ्यौँ सँगै, तर लङ लास्टिङ चाहिँ जान सकेन भनौँ न।
लङ लास्टिङ भने त अब त्यही हो, अब कति 6-7 वर्ष गऱ्यो, 7 वर्ष बढी गऱ्यो होला है। 6 वर्ष।
होइन नि, यस्तो भयो अब त्यस्तो एचिभमेन्ट पनि
ब्याचलर 12सम्म गऱ्यो हामीले।
एचिभमेन्ट पनि केही पनि भएन नि त हाम्रो, होइन?
त्यो त हामीले आफूले नै अपर्च्युनिटी नगरे हो खासमा है।
अलिकति अब
अपर्च्युनिटी क्याच नगरेको भनौँ न। क्याच त गरे हो नि, म्युजिक स्कुल फ्रीमै पढाएको थियो है।
अरूभन्दा पनि स्कलरसिप पाएको थियो भनौँ न।
स्कलरसिप म्युजिक स्कुलबाट फ्रीमै।
माने र मैले त फ्रीमै एक वर्ष थियो नि।
मोहनले ड्रमरिस्ट र हाम्रो लिड गिटारिस्टले चाहिँ स्कलरसिप नेपाल म्युजिक विद्यालय तिलगङ्गामा छ, त्यहाँबाट चाहिँ फ्रीमै।
मोहनले। हाम्रो होइन ब्यान्ड राम्रै थियो कि अब अलिकति स्ट्रगल त गरे नै हो है, अब कहाँ के चुक्यो नै थाहा छैन कि अझै एक दुई वर्ष टिकाउनु सके भए चाहिँ।
त्यसपछिबाट चाहिँ बल्ल भेटिन्थ्यो त्यतिखेर त अब
तर त्यतिखेर त अपर्च्युनिटी पनि थिएन नि, थाहा छ तँलाई? यस्तो होटेलतिर गिग गर्ने खासै थिएन नि, अनि इन्कम थिएन, इन्कमको सोर्स थिएन होइन।
अपर्च्युनिटीहरू थिएन। त्यो होटेलहरू पनि त्यति साह्रो गीतहरू बज्दैन थियो।
ड्रमर पनि
2010को कुरा गरौँ न होइन, त्यतिखेरकै हो नि।
अब ड्रमर पनि राम्रै थियो, भोकल पनि राम्रै थियो होइन। तैँले पनि क्लास लिइरहेको थिइस्, त्यो पनि राम्रै थियो, बेस इम्प्रुभ भइरहेको थियो।
गीतहरू दामी दामी गऱ्यो।
अब म पनि ठिकठाकै थिएँ। अब ग्याजेटहरू पनि थिएन नि त हामीसँग त्यतिखेर, एकदम स्ट्रगल गर्थ्यौँ हामी।
जस खतरा खतरा ग्याजेट थिएन थियो, सानोतिनो त थियो हामीसँग।
जे होस्, तर हाम्रो
जुम थियो, जुमै हो सबैभन्दा त्यतिखेर फेमस भनेको है। जुम कति हो त्यो, जुम 5 कि कति थियो होइन, त्यस्तै हो सकियो। यस्तै हो अब भाग्यले अब म्युजिक बजाएर खा भनेर दिएको रहेन रहेछ भन्नुभन्दा नि अब हामीले अब गरेको जुन स्ट्रगल चाहिँ अब त्यतिखेरको लागि त्यतिमै सीमित भयो कि होइन।
हो।
नत्र भने त म्युजिकले गरे खा, म्युजिकै बजाएर खा भने त अहिलेसम्म हामी कन्टिन्यू म्युजिक बजाइराखेको हुन्थ्यो मेरो विचारमा चाहिँ है। किनकि अब कति मान्छेले 20 वर्ष 25 वर्ष बजाइराखेको हुन्छ होइन, बल्ल फ्युचरमा बल्ल फ्युचरमा आइपुग्छ नि त।
एउटा कन्टिन्युटी हुनुपर्छ कि सबै कुरामा। अब हाम्रो कन्सिस्टेन्सी भएन भने त अलिकति ल्याक हुने बित्तिकै म्युजिकको केसमा चाहिँ है बाटो मोडिहाल्छ कि। किनभने अब यो भनेको दिनमा दिनदिनै प्र्याक्टिस गर्ने कुरा हो नि त होइन, गर्नु पऱ्यो।
जान्छ, दिनकै गर्नु पर्यो।
अलिकति छुट्ने बित्तिकै पछि ब्याक टु फर्ममा आउनलाई एकदम गाह्रो नै हुन्छ कि।
बजारमा फेरि नयाँ गीत निस्किन्छ है,
अनि कति कुराहरू अपडेट हुँदैन होइन, आफूलाई पनि इन्ट्रेस्ट मरेर जान्छ,
त्यसले उयोले नि यसले नि साथ दिनु पऱ्यो नि त, हाम्रो अब आर्थिकले नि साथ दिनु पऱ्यो होइन।
इन्भाइरोमेन्ट पनि त्यस्तो बनिँदैन होइन, माहौल त्यस्तो हुँदैन नि त, सबै कुरा चेन्ज हुँदै जान्छ कि।
म्युजिक स्कुलमा गयो भने चाहिँ अलिअलि इन्भाइरोमेन्ट हुन्थ्यो होइन।
तर जिम्मेवारीले थप जिम्मेवारीको बोझहरू काँधमा आउँछ भने जस्तो होइन। अनि अलिकति
आउँछ त्यो त। तँ नि घरको जेठो छोरो होइन,
त पनि जेठै छोरो, सबै जेठै छोरो थियो यार हाम्रो ब्यान्डमा है।
हाम्रो ब्यान्डमा त सबै जेठो छोरो थियो।
तर इम्प्रुभमेन्ट भइरहेको थियो नि, हामीले कति इङ्ग्लिस गीतहरू गर्थ्यो त्यतिखेर, याद छ कि छैन? कुनै ट्याबहरू पनि थिएन नि, हामीले गीत सुनेर निकाल्थ्यो नि नोटहरू सबै, गीत सुनेरै के अरे पिसहरू निकाल्ने, कर्डहरू निकाल्ने है।
गीतै सुनेर पर्थ्यो। लिरिक्स पनि पुरा सुनी सुनी नै कण्ठ गर्नु पर्थ्यो
त्यो चाहिँ एउटा राम्रो थियो यार हाम्रो टाइममा।
सबै। अब गीत पनि सुनेरै कण्ठ गर्नुपर्ने, म्युजिक पनि सुनेरै गर्नुपर्ने, युट्युबबाट त्यो अरूको बजाएर कपी गर्न नि नमिल्ने होइन, त्यस्तो थियो नि त हाम्रो टाइममा त।
जस केटाहरू युट्युब पनि खासै थिएन क्या हो जस्तो लाग्छ यार युट्युब हो।
युट्युब त थियो होला, तर हामीले सदुपयोग चाहिँ गर्न जानेको थिएन त्यतिखेर। हामीलाई त्यो इन्टरनेटको सम्बन्धीमा त्यति ज्ञानै थिएन नि। हामी गुगलसँग, नेटसँग, अनलाइनसँग खेल्नै सकेको थिएन नि होइन।
होइन फेसबुकहरू त भर्खर भर्खर आएको थियो, भर्खर भर्खर हामीले बनाएको जस्तो, भर्खर भर्खर बनाएको थियो जस्तो लाग्यो त्यतिखेर।
मैले त फेसबुकै खोलेको थिएन अनि।
तर त्यस्तो युज टु थिएन भनौँ न इन्टरनेटसँग, एक्सेस थिएन, जहाँ पाए त्यही होइन इन्टरनेट।
इन्स्टाग्राम चाहिँ थिएन ल हामीले त्यतिखेर त्यो गर्ने बेला चाहिँ, मलाई त्यति चाहिँ याद छ।
मलाई चाहिँ युट्युबै छैन जस्तो लाग्छ। अब कहिले लन्च भयो युट्युब? अब
छन त थियो होला, तर हामीलाई थाहा नभएको।
रियर अलिकति
याहु चलाउँथ्यो हामी, याहुको जमानाको मान्छे हो।
ठिक छ, जे भयो भने जस केटाहरू याद आउँछ, अब ब्यान्डमा सँगै काम गरे, कति उल्पट्याङ कामहरू पनि गरियो होइन, कति भन्दा मिल्छ कति भन्दा मिल्दैन।
त्यो त अब यस्तो हो, लाइफको एउटा पाटोमा हुँदो हुँदो रहेछ होइन। त्यो उमेर पनि त्यस्तै नै थियो होइन, मलाई चाहिँ त्यही नै लाग्छ होइन त्यतिखेरको त्यो।
हो ठिक छ, एक्सपिरियन्स भयो भनौँ न। जस अहिले आएर रिग्रेट फिल चाहिँ छैन त्यस्तो कुराहरूमा।
छैन, ब्यान्डमा गरेर, ब्यान्डले गरेर नै हामीलाई कति मान्छेले चिन्यो, कतिवटा ठाउँमा बोलाए बजाउनलाई होइन, कतिवटा ठाउँमा गइयो बजायो, कति लिङ्क भएको थियो होइन।
अब सबैजना हो, अब यस्तो पनि भयो, अब सबैले आफ्नो आफ्नो फ्युचर हेर्नु पऱ्यो नि त।
तैँले त अझै क्लास पनि दिन्थेन होइन, स्टुडेन्टहरू पनि थियो तेरो त है।
दिन्थ्यो मैले, अब म पनि काम गर्न थालेपछि यो म्युजिक कट अफ हुँदै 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 गयो कि। अनि त्यतिखेर ब्यान्ड पनि छुटिहाल्यो, अनि प्र्याक्टिस भन्ने कुरै भएन।
बिस्तारै त बिस्तारै बिस्तारै त सबै कुरो त जान्छ क्या।
अनि हाम्रो कम्पोजिसन स्टिल हामीले रिलिजै गरेको छैन, थाहा छ तँलाई?
थाहा छ।
10-12वटा गीतहरू छ यार।
छ, थाहा छ। एउटा त गर्यो जम्मा।
एउटा चाहिँ गरेँ क्यारे, होइन?
एउटा मात्रै गर्यो।
अर्जुनले एउटा निकालेको।
एउटा अर्जुनले गर्यो त, त्यही पनि अब त्यो रेकर्डिङ चाहिँ अब अरूबाटै गरेको हो हामीले त्यसमा।
हाम्रो पिसहरू भएन त्यसमा भनौँ न।
पिस आफूले नै खेलाउन पाएन म्युजिकको कर्डहरू।
हामीले पनि रेकर्ड त गरेको थियो, र भर्जन थियो, अब त्यो कहाँ छ के छ। अनि जस गीतहरू पनि राम्रो राम्रो छ यार। अब फ्युचरमा अलिकति त्यसलाई
Use any lane to turn left onto Bedford Road.
होइन, गर्नुपर्छ मेरो विचारमा चाहिँ, होइन?
अहिलेको सिनारीमा फिट हुने हिसाबले, होइन? सही छ।
गर्न पायो भने चाहिँ राम्रो नै हुन्छ।
हो। आइपुग्नु पऱ्यो त यार, 5-6 मिनटको डिस्टेन्स छ। अहिले हामी चाहिँ कहाँ गइरहेको छौँ राम?
अब हामी त अहिले होटेलमा गएर यसो सामान सामान राख्ने, यताउति गर्ने।
अपार्टमेन्टमा। हाम्रो अपार्टमेन्ट बुक छ 3 दिनको। सो अहिले चाहिँ heading towards our apartment, check in गरेर फेरि ब्याक to हाम्रो ममिता बहिनीकोमा Barbecue गर्ने प्लान छ आज चाहिँ।
In 100 yards, your destination will be on the left.
जस यस्तो बिजी सेड्युलमा पनि केटाहरूले सबैले छुट्टी चाहिँ मिलायो भनौँ न, 3-4 दिनको छुट्टी।
अघि पानी परेर झन्डै, बस लाइनमा उयो कहाँ यहीँनिर हो क्या हाम्रो?
कहाँ देखायो?
यहाँनिर देखायो यार, यहाँभित्र हो र। ल, हामी चाहिँ अहिले रुममा आइपुगेका छौँ, होइन? ओहो, दामी रहेछ त यार, किचन सिचन रहेछ त नि। किचनहरू छ, होइन? टिभी पनि रहेछ बस्नलाई। यहाँनिर टक्क सोफा सोफा रहेछ। अब यहाँनिर यो रहेछ।
बेडरुम भयो।
जहिले उता राख्यो उसो हामी यता बस्छु नि त। ल, हाम्रो चाहिँ यहाँनिर रुम भयो, हामी यता बस्ने भयो, होइन?
अर्को पनि।
अनि बाथरुम पनि देखाउँ न त, होइन? यस्तो रहेछ बाथरुम चाहिँ। अनि यो बेड यस्तो रहेछ। ल, यहाँनिर यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ गाइज। कति पऱ्यो अरे छोटो यसको?
400 पाउन्ड।
400 पाउन्ड। कति दिनको?
3 दिनको।
3 दिनको 400 पाउन्ड भनेपछि नेपाली कति पऱ्यो गाइजहरू? हिसाब हानु, हिसाब हानु। टक्क यो चाहिँ रुमभित्रको ठाउँ पऱ्यो, होइन? अनि त्यहाँबाट देखिने चाहिँ हामी यस्तो ठाउँमा छौँ गाइजहरू। कस्तो लागिरहेको छ त? ल, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ यो चाहिँ रेडिङको हो। रेडिङमा चाहिँ अब भरपुर आजको प्रोग्राम भव्य अनि सभ्य हुनेछ। सबैले अब मेरो भ्लग हेर्दै इन्जोय गर्नु होला, किनकि अब यस्तो ठाउँमा आइपुगेका छौँ कि हामी। यो फेरि बेलायतको, युकेको, के भन्ने अब, इङ्ल्यान्डको रेडिङ भन्ने ठाउँमा हो अहिले चाहिँ हामी, होइन? अब यहाँबाट यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, सट्ट लाएर खतरा छ यो भ्यू, होइन? एकदम मन पर्यो। अनि यहाँनिरको यो चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ यो किचन सिचन, होइन? टक्क लगाएर यहाँ छन् हाम्रो।
सानो टिकको।
मन पऱ्यो, होइन? ठिक छ यिनीहरू पनि। यहीँनिर मासु सासु पोलेर हान्दा नि हुँदो रहेछ नि त, होइन? आगोवाला रहेछ यो, मलाई चाहिँ दामी लाग्यो।
ग्रिल गर्ने।
टक्क ग्रिल सिल गरेर ट्याक्क खाने, होइन? यहाँनिर चाहिँ के छ? फ्रिज हो क्या यो? हो रहेछ। ल, यसरी फ्रिज रहेछ फेरि यो चाहिँ, होइन? यतापट्टि साइडमा चाहिँ
बिस्कुटहरू छ, होइन? टीहरू छ, टी कफीहरू।
टी कफीहरू पनि रहेछ। ल, ठिकै छ।
बेसी कुराहरू सबै जाउँ म।
जाने होइन? यो चाहिँ होइन रहेछ गाइजहरू, झुक्केछ। टक्क यहाँनिर चाहिँ के हो यो? यो केही पनि होइन रहेछ, फ्यान स्यान रहेछ, जाडो साडो भयो भने फोन पनि रहेछ गर्नलाई, होइन? केही आवश्यकता पऱ्यो भने कल सल हान्न पाइयो, होइन? ब्याग के हो? पुरै उयसमा बेचे जस्तो क्या है यो, रत्न पार्कमा बेचे जस्तो। 30 रुपियाँ, 30 रुपियाँ रहेछ। यो नि नयाँ हो नि, यो बाहिर राख्यो भएर यस्तो देख्यो भने। यहाँनिर बर्गर सर्गर चिकन सिकन के हो यो? पुरै यस्तो पसलै पसल, यस्तो उयो सटरै पछि पसल भएको त मैले देखाएको थिइनँ यार। यो पुरै ल यो तरकारी यो बेच्न राखेँ पुरै इन्डियनहरूले। ल, यहाँनिर हेर ल, यो पुरै यस्तो विदेश हो यो, विदेश बेलायत हो यो। ल, बक्सा यसरी राखेको छ। मोमो टु गो रे। यो के मोमो भने त हाम्रै नेपाली हो क्या यार? कपाल काट्ने ठाउँ होइन, सरर। फेरि यता यो कबाब सब रहेछ, रेस्टुरेन्ट होला सानो खाले, त्यस्तै रहेछ यार। यता पनि छ है। ए अक्सफोर्ड रोड मार्केट भनेर त्यहाँ रहेछ नि त ठुलो होइन। पुरा यो चाहिँ नेपाल हाम्रो जरपाटीमा हुन्छ नि, जरपाटी ओह्रालोमा त्यो भाँडाकुँडा राख्छ नि मान्छेले, त्यसरी बाहिरपट्टि राख्छ नि हाम्रो, त्यस्तै खाली रहेछ त्यहाँनिर चाहिँ। टक्क लाएर त्यो एउटा देख्न सकियो होइन। अनि ट्रेन गयो ल। यो चाहिँ विदेशमा एउटा खुसीको क्षण भने चाहिँ यो एउटा पल हो, एकदमै यादगार हुनसक्छ सबैलाई, किनकि चट्ट लाएर यो सट्ट ट्रेन जाँदाखेरि चाहिँ अलिकति म विदेशमै छु है गाइजहरू, नबिर्सिनु तपाईँहरूले भने जस्तै लाग्छ। यहाँ पछाडि बसेकोहरू चाहिँ पुरा के अरे मान्छेहरू चाहिँ बस वेट गरिराखेको हो होइन। अनि यहाँनिर जस्टिस सस्टिस रहेछ, साइकल साइकलमा दिँदो रहेछन् होइन। पुरै भइरहेको छ, मान्छेले धमाधम काम हानिरहेको छ। यो डेलिभरी गर्न थाल्यो भने चाहिँ अब जस्टिस डेलिभरी होइन, उबर गर्न थाल्यो भने चाहिँ जस आफै नै साउ भएर आफ्नो इच्छा अनुसारले काम गर्न पाइन्छ। अरूले के के भन्नु मिल्दैन होइन, सर्काउन गाली गर्न मिल्दैन नि होइन, अरूको दबाबमा होइन,
अरूको दबाबमा काम गर्नु पर्दैन, आफ्नो टाइम टेबल हुन्छ, आफ्नो हिसाबले चिल भएर काम गर्न पाइयो।
त्यो एउटा चाहिँ धेरै राम्रो कुरा छ यसमा। मैले चाहिँ यहाँ देखेँ, किन बोलेको भनेदेखि चाहिँ तिन चारजना मान्छेभन्दा बढीले काम गरेको देखेँ होइन। एउटा खुद म पनि हो त्यसको हकदार, मैले पनि गर्छु।
के तिन चारजना भन्ने हो, जो जोसँग प्रायः गाडी हुन्छ उनीहरूले गरेकै हुन्छ क्या part time, as a part time चाहिँ डेलिभरी उबर होइन जस्टिसको कामहरू गर्छ क्या।
होइन, म नि एउटा हकदार हो क्या यसको, म नि गर्छु।
तैँले पनि त गरिरहेको छ त, इन्कम पनि राम्रै हुन्छ
अनि मेन कुरा भने चाहिँ इन्कम प्लस अब यस्तो हो, जस अब दायाँ बायाँको खर्चहरू निकाल्नको लागि पनि भयो होइन। अब अरूले के के भन्नुपर्छ यताउति सुन्न नि परेन होइन।
अलमोस्ट।
त्यो एउटा चाहिँ एउटा फाइदाको कुरा हुन्छ जे भए पनि। यहाँनिर नि रहेछ नि त नि मासु सासु बेच्नु,
यस्तो जम्मू हाल्ने एउटा कति पर्दो रहेछ यो?
मासुको चाहिँ यहाँ रहेछ नि। यो त बिफै हो, ल्याम्ब बिफ रहेछ, खतरा रहेछ। मिठाई सिठाई पनि है, सबै कुरो है पुरै। आमामा जे पनि पाइहाल्छ नि यहाँ त। ल ल होइन, हेरिदिएको मात्र होइन, यत्तिको मार्केटहरू सबै कुरो पाउने कि नेपालीलाई चाहिने जति। ओ यो नि त नि पोल्ने तरिका यहाँ पोल्दैछ। ल ल के पोले हो दोस्त यो?
यो दोस्तको लागि स्पेसली यो चाहिँ कताबाट मगाएको अरे?
ल्याप्रे।
यो इम्पोर्टेड हो क्या होइन, साथीलाई भने बाहिरबाट
बेलायतबाट किनेको
बेलायतबाट
अनि ल्याप्रा ल्याप्रा भन्छ होइन यसलाई, के भन्छ? साप्रा। ल यसरी हो पोलेर खाने भने चाहिँ। ल टक्क हेर्दाखेरि पनि होइन, अनि यहाँनिर नि राखेर छ साप्रा खप्रा खप्रा गर्ने होइन।
रहर लाग्दो होइन, के को हुनुहुन्छ?
अब टेबल सेबल पनि रहेछ त नि। ल यो चाहिँ एउटा खुसीको कुरो चाहिँ नेपाली काँक्रो देख्न पायो बेलायतमा होइन। फेरि कुहिएला नि छुनु नहुने अर्काको होइन। ठिक छ, यो दामी छ, चट्ट लाएर। ल वाइ वाइ स्वाइ वाइ पनि यो बेलायतमा। आमा यत्रो खाइसक्छ र यो के हो यो?
चटपटे।
चटपटे रे। ल यत्रो रहेछ होइन, ठिक छ। यो भुजा रहेछ, यो नेपाली भुजा हो, यो बासमती रहेछ नि त, नेपाली नै पऱ्यो नि त बासमती भनेपछि त होइन।
होइन। के त्यो तातो भएर झुक्नै गाह्रो भएको क्या।
अनि चट्ट लाएर यो चाहिँ खतरै लाग्यो मलाई। ल स्याब्रा हान्नुपर्छ नि त, स्ऱ्याप स्ऱ्याप गरेर
यतापट्टि अरू।
एउटा पुरै बोरा हाल्दै हो,
अँ
दामी छ। ल यो चाहिँ के हो? मैले त सुनेको यसमा चाहिँ रक्सी बनाएर, ए रक्सी बनाएर यसमा चाहिँ यसलाई काटेर होइन दोस्त, टक्क लाएर अनि ओ यहाँनिर आइपुग्यो। ल चट्ट, यो चाहिँ के हो?
Johnnie वाकरको double black label.
Double black, Double black आयो। डबल ब्ल्याकसँग अब गिटारिस्टको गिटार पनि आएको छ, अब के गर्ने हो?
त गरौँ गरौँ, हेरौँ न त नि आनन्दले होइन। यसलाई एकचोटि सही लाग्यो। अलि छेउबाट हेरौँ न त नि, खोलै छैन नि यो, सिल प्याकवाला हो होइन। पहिलातिर रेड लेभल खान पायो भने ठुलो भाग्यमानी सोध्ने मान्छे, अहिले डबल ब्ल्याकमा पुगेछौँ हामी होइन।
लोकलमै चित्त बुझाउँदो छ्याङ।
मलाई त छ्याङ, म त लास्ट मिस गरेको छु छ्याङ चाहिँ यार। रक्सी त मलाई त्यति उयो लाग्दैन, तर छ्याङ चाहिँ लास्ट मिस गरेको छु मैले।
निगार होइन?
निगार पनि होइन, मलाई त छ्याङ हाम्रो पुड्के दाईको भोलडाँडाको लास्ट याद आउँछ। भोलडाँडाको छ्याङ बवाल याद आएको छ। अनि मलाई सेकुवा चाहिँ हाम्रो पवन दाईको सेकुवा लास्टै याद आएको छ केटा हो।
पाक्यो भयो।
नेपाल आएर मैले यस्तो खान्छु।
विधान सेफ के छ?
छैन भएको, भर्खर त राखेको हो।
दामी लाग्यो। यो चाहिँ के गरेको? यो चाहिँ के गरेको दोष यो?
अलिकति हिट बढायो क्या।
टेम्परेचर मेन्टेन गरे होइन।
तपाईँको लागि चाहिँ स्पेसल चेयर छ होइन?
हामी स्पेसल मान्छे, स्पेसल चेयर भइहाल्छ नि।
गाडी नपाएर कस्तो भएको नपाएर हामी अघि कुरी है 10 मिनट गाडी।
केमा? कहाँ? त्यहाँ 10 मिनट होइन, 10 मिनट पछाडि चाहिँ गाडी आउँदो रहेछ क्या। के गर्ने त नि, पछाडि आएपछि भएन नि त नि।
हामी आइपुग्थ्यो है।
जुत्ता खोलेर उयो चप्पल लगाऊ।
किन?
अनि कम्फोर्टेबल हुन्छ नि त।
होइन।
ए भ्लगमा आउनलाई जुत्ता लगाएको रे।
होइन होइन, हाम्रो चाहिँ अब पार्टी सुरु हुँदैछ होइन। 2, 3, ल चेस है। ल हामी चाहिँ सबैजना मिलेर। हान्नुपर्छ। यही हो स्याप्रा। के भन्छ, के भन्छ?
के हो
स्वाद चाहिँ भने जस्तो आएको छ है, बबाल।
नेपाली 3500को।
चाँडो हो कि दौडेर गएर गुल्टेर आयो क्या।
ल यो चाहिँ सेकेन्ड वान है, यो चाहिँ दोस्रो। This is my life रे।
I'm in frame है। जेडी।
ल हेर, प्राइज पाएको जस्तो पो गर्दै यसो यसो गरेर।
खुसी लागिरहेछ होइन।